हामीले यो छोटो छोटो गरिकन वचन सुन्ने क्रममा धेरै वचनहरू सुनिसकेका छौँ, धेरैचोटि वचनहरू सुनिसकेका छौँ। त्यसो मैले तपाईँहरूलाई एक एपिसोड दुई एपिसोड गर्दै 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 बताउँदै गएको छु। अनि बताउँदै जाँदाखेरि हामीले क्रमैसँगले मानिसको सृष्टिबारे पनि हेऱ्यौँ, अनि हामीले हेऱ्यौँ पाप कसरी प्रवेश भयो, अनि हामीले हेऱ्यौँ पापको लागि के दण्ड थियो त्यो पनि हेऱ्यौँ हामीले। गर्दा गर्दै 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 आज हामी 12औं एपिसोडमा आएको छौँ। 10-12 एपिसोडमा आइपुगेका छौँ। आज चाहिँ म तपाईँहरूलाई बताउँछु चर्च के हो। हामी मण्डली मण्डली भन्छौँ, मण्डली के हो त, यो बारे जानकारी हामी लिइराखौँ। मण्डली भनेको चाहिँ एउटा झुन्ड, एउटा ग्रुप, मानिसहरूको ग्रुप हो जो चाहिँ स्वर्गतिर जानलाई तयार भएको छ। मानिसहरूको झुन्डलाई मात्रै त मण्डली भन्दैन, तर स्वर्ग जानेहरूको एउटा दल। हामी पुरानो करारको पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ के पाउँछौँ भनेदेखिलाई इसरायलीहरूलाई परमेश्वरले मिश्र देशको दासत्वबाट छुटाउनु भयो अनि मोशाको नेतृत्वमा कनान देशतर्फ लैजानु भयो। अनि त्यो ग्रुपलाई चाहिँ के भन्थे भनेदेखिलाई समुदाय भन्थे, चर्च भन्दैन थियो, समुदाय, अङ्ग्रेजीमा कङ्ग्रिगेसन पनि भन्छ। त्यो चाहिँ प्रस्थानको किताब 12 अध्यायको 3 पदमा लेखिएको छ, तपाईँले पढ्नुहोला। समुदाय, कङ्ग्रिगेसन, एक झुन्ड मानिसहरू कनानतर्फ जाँदै थिए, अब दुध र मह बग्ने देशतर्फ गइरहेका एक झुन्ड मानिसहरू। अच्छा, त्यहाँदेखि उनीहरू पछिबाट कनान पुगे पनि। अब नयाँ करारमा आउँदाखेरि चाहिँ एक झुन्ड मानिसहरूको एउटा दल नै हो, तर तीहरू चाहिँ स्वर्ग जाने। पुरानो करारको कनान चाहिँ संसारकै देश हो, तर नयाँ करारको कनान, जसलाई स्वर्गीय कनान पनि भनिन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ आत्मिक हो। पुरानो करारको सबै कुराहरू भौतिक संसारका कुराहरू हुन्, तर नयाँ करारका कुराहरू चाहिँ आत्मिक कुराहरू हुन्। स्वर्ग हामी देख्दैनौँ, तर एक दिन पुग्नेछौँ। हो, यसरी चर्च भनेको चाहिँ एउटा मानिसहरूको समूह रहेछ। अच्छा, त्यहाँदेखि त्यो मानिसहरूको समूह जो छ, पुरानो करारमा 6 लाख मानिसहरू, 6 लाख मानिसहरू कनान जानलाई निस्के। त्यही 6 लाख मानिसहरूमा चाहिँ को थिए भन्दाखेरि पुरुषहरू मात्रै, स्त्रीहरूको गन्ती चाहिँ आएन, केटाकेटीको गन्ती पनि आएन, मरदहरूको गन्ती चाहिँ 6 लाख, त्यसमा स्त्रीहरू पनि थिए, बालबच्चाहरू पनि थिए। त उनीहरू पछिबाट कनान पुगेको कुरा हामी पाउँछौँ। त्यस्तै नयाँ करारमा एउटा मानिसहरू, मण्डली भनेको एक्लेसिया हो, एक्लेसिया ग्रिक शब्द हो। त्यो एक्लेसिया भनेको चाहिँ कल्ड आउट, अर्थात् संसारबाट हामीलाई बोलाएको, हामी प्रभुद्वारा बोलाइएका, त्यसलाई चर्च भन्छ, एक्लेसिया भन्छ। हामीलाई प्रभुले बोलाउनु भयो, प्रभुको आवाज हामीले सुन्यौँ, अनि हामी स्वर्गीय कनानतर्फ गइरहेको मानिसहरूको ग्रुप, त्यसलाई चाहिँ चर्च भनिन्छ। अब यो चर्चलाई तीन किसिमले बताउन सकिन्छ। आज चाहिँ म एउटा बताउँछु, अर्को पालि दोस्रो नम्बर, फेरि अर्को पालि तेस्रो नम्बर बताउँछु। एक नम्बर चाहिँ हो church is the community of the redeemed, अर्थात् छुटकारा पाएकाहरूका दल, ग्रुपलाई चर्च भनिन्छ। पापबाट छुटकारा पाएकाहरूलाई चर्च भनिन्छ। अर्को चाहिँ छ चर्च चाहिँ बडी अफ क्राइस्ट, अर्थात् येशूका शरीर, जो चाहिँ पहिला कोरिन्थी 12:27 पदमा लेखिएको छ, हामी ख्रिस्टका शरीर र त्यसका विभिन्न अङ्गहरू हौँ। यो दुई नम्बर भयो। एउटा चाहिँ छुटकारा पाएकाहरूका दल, दोस्रो चाहिँ येशू ख्रिस्टको शरीर र त्यसका अङ्गहरू, तेस्रो चाहिँ ब्राइड अफ क्राइस्ट, अर्थात् येशू ख्रिस्टकी दुलही। यो क्रमैसँग हेर्दैछौँ। आजलाई चाहिँ म तपाईँहरूलाई बताउँदैछु मण्डली चाहिँ छुटकारा पाएकाहरूका दललाई मण्डली भन्छ। अब यो छुटकारा पाएकोलाई वर्णन गर्नु पर्दाखेरि चाहिँ हामी जसरी मिश्र देशमा इसरायलीहरू पापको दासत्वमा थिए, हामी पनि पापको दासत्वमा थियौं एकपल्ट। यो कुरा एफिसी 2:1, 2, 3 पदमा लेखिएको छ। अनि यूहन्ना 8:34 पदमा पनि लेखिएको छ, हामी पापको दासत्वमा थियौं। मिश्रीहरूको हातमा उनीहरू संसारको दासत्वमा थिए इसरायलीहरू। हामी चाहिँ अहिले पापको दासत्वमा थियौं, एकचोटि कुनै समय पापको दासत्वमा थियौं। अब हामी चाहिँ अघि मैले भन्दै थिएँ, चर्च भनेको चाहिँ छुटकारा पाएकाहरूका ग्रुप। तपाईँ र मलाई चाहिँ प्रभु यीशुले सुन चाँदीले होइन, तर ख्रीष्टको बहुमूल्य रगतले किनेका हौं, किनिएकाहरू हौं भनेर वचनमा लेखिएको छ। पहिला पत्रुस 1:18-19 मा यो कुरो लेखिएको छ। पहिला पत्रुस 1:18-19 मा, यो जानेर कि नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खादेखि चलिआएको रीति बमोजिम छुटकारा पाएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनेकाहरू हौं। हामी चाहिँ येशू ख्रीष्टको रगतले किनिएकाहरू हौं, कम्युनिटी अफ the redeemed, र हामीलाई चाहिँ मण्डली भन्छ। यो विषयलाई म अझ अगाडि बढाउँदै लाँदैछु। अच्छा, अब हामी एकपल्ट पापको दासत्वमा थियौं, अब छुटकारा पायौं, अब हामीलाई मण्डली भन्छ। यो पापको दासत्वबाट छुटकारा पाउनुलाई चाहिँ अर्को शब्दमा चाहिँ नयाँ करारमा यीशुको मुखबाट यसरी भनिएको छ, नयाँ गरी जन्मनु भनिएको छ। नयाँ गरी जन्मनु। एकपल्ट यीशु कहाँ निकोदिमस भन्ने एउटा धर्मी मानिस आए, संसारको नजरमा धर्मी। तर प्रभुले उनलाई भन्नुभयो यूहन्ना 3:3 मा, म तिमीलाई साँचो साँचो भन्दछु, जो कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्य देख्नै पाउँदैन। जाने त कुरै छैन, देख्नसम्म पनि पाउँदैन। गर्दाखेरि नयाँ जीवनको महत्व चाहिँ एकदमै बढिरहेछ। आजभोलि नयाँ जीवनको शिक्षा छैन, प्राय छैन भन्दा हुन्छ। आजभोलि त ठुलो ठुलो कुराहरू, सपना, अब विश्वासी भर्खर पाउमा आएको छ, वचन अलिक सुनायो, वचन बप्तिस्मा भयो, त्यहाँदेखि अन्य भाषा, अगमबानी, सपना, दर्शन, चङ्गाई, यो कुराहरूले भरमार भइराखेको छ आज। तर बेसिक कुरा, फाउन्डेसन कुरा नयाँ जन्म। आज कति विश्वासीहरूलाई तिम्रो दोस्रो पल्ट जन्म भयो भन्दा सुनेकै छुइनँ भन्छ। त्यस्तो केसहरू पनि छ। तर यो बुनियादी कुरो चाहिँ हामीले जानिराख्नु असल हुन्छ, जान्नुपर्छ। अब नयाँ गरी जन्मनु भनेको चाहिँ के हो त? हामी आमा र बाउको परिवारमा जन्म लियौँ। यो त संसारको जन्म हो, यो त संसारको जन्म हो। संसारमा जन्मेको मान्छे स्वर्ग जानु सक्दैन। यहाँ पहिला कोरिन्थी 15:50 मा लेखिएको छ स्पष्ट गरिकन। यो कुरो हामीले बुझिराखेको राम्रो होला। पहिला कोरिन्थी 15:50 पदमा लेखिएको छ, तर ए भाइ हो, म यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। तपाईँ र म आमाको कोखबाट जन्मेकाहरू त रगत र मासुमा जन्मेका हौँ। यो त शरीरको जन्म हो। यो शरीरको जन्म भएको मान्छे स्वर्ग जान सक्दैन। हेर्नुहोस्, एउटा पद तपाईँले नोट गरिराख्नुहोस्, पछिबाट काम लाग्छ। त्यो पद चाहिँ हो गन्तीको किताब 26 अध्यायको 63 देखि 65। गन्ती 26 को नोट गरिराख्नुहोस्, 63, 64, 65। त्यहाँ एउटा गन्ती भएको छ। मिश्र देशबाट आएको मान्छेहरू को को कतिजना रहेछ भनेर फेरि गन्दाखेरि, कनान पुग्नु आँट्दाखेरि गन्दाखेरि 6 लाख नै थियो। मिश्रबाट 6 लाख निस्केका थिए। 40 वर्ष यात्रा गरे। अब पुग्ने बेलामा गन्दा पनि 6 लाख नै रहेछ। त्यो पदमा तपाईँले पाउनुहुन्छ। तर मिश्र देशमा जन्मेकाहरू चाहिँ एउटै पनि थिएनन्, यहोशू र कालेब बाहेक। भनेपछि मिश्र देशमा जन्मेको मान्छे कनान पुग्नु पाएन, तर कोहरू पाए? उजाड स्थानमा फेरि जन्मेको भनेको छ। त्यो उजाड स्थानमा मर्नेहरूलाई रिप्लेस गर्नुको लागि नयाँ पुस्ताको जन्म भयो। त्यसलाई चाहिँ यहोशूको किताब 5 अध्यायको 7 पदमा लेखिएको छ। तपाईँले घरमा पढ्नुहोस्, म समय जोगाउनलाई यो भन्दैछु। मिश्र देशमा जन्मेकोहरू कनान पुग्नु पाएन। त्यस्तै यो नयाँ करारमा चाहिँ आमाको कोखबाट जन्मेको अर्थात् संसारको कोखमा जन्मेको मान्छे चाहिँ स्वर्ग जान सक्दैन। भनेपछि कसरी जाने भन्दा चाहिँ येशूको परिवारमा फेरि जन्मनु पर्छ, फेरि जन्मनु पर्छ। शरीर शरीर हो, आत्मा आत्मा हो। संसार शरीर हो, आत्मा चाहिँ स्वर्ग हो। गर्दाखेरि दोस्रो जन्मको अनुभव चाहिँ प्रत्येकलाई भएकै हुनुपर्छ। येशूले निकोदेमुसलाई भन्नुभयो यसरी, नयाँ गरी जन्मनु खुबै जरुरी छ, येशूले साँचो भन्नुभयो खुबै जरुरी छ। नयाँ गरी जन्मनु एकदमै जरुरी छ। त्यो चाहिँ येशूसितको व्यक्तिगत रिलेसनसिप, येशूसितको व्यक्तिगत सम्बन्ध हो। यो चाहिँ यसमा हामी आएकै हुनुपर्छ। जब कसैले पापीले आफ्नो पाप मानिलिन्छ, प्रभु म पापी हुँ, यो त भन्नै पर्यो, स्वीकार्नै पर्छ। प्रभु यीशुको चरणमा गएर एकजना व्यक्तिले भनेकै हुनुपर्छ, प्रभु म पापी छु, म स्वीकार गर्छु, मलाई तपाईँले क्रुसमा बगाउनु भएको रगतले धुनुहोस्, पखाल्नुहोस्, शुद्ध गर्नुहोस् भन्नै पर्छ। त्यो भनेपछि उहाँले क्षमा दिनुहुन्छ। त्यहाँदेखि मात्रै उसको नयाँ जन्म हुन्छ। आज कतिलाई यो कुरोको ज्ञानै छैन, मैले पाप क्षमा मागेँ कि मागिनँ, अत्तो पत्तो केही पनि छैन, तर आफूलाई विश्वासी हुँ भन्छन्। वचनमा लेखिएको छ गलातीको किताब 2 अध्यायको 28-29 पदमा, गलाती रोमीमा लेखिएको छ कि सबै इसरायलीहरू इसरायली होइन, सबै इसरायलीहरू इसरायली होइन, सबै यहुदीहरू यहुदी होइन, तर भित्र मनको यहुदी नै यहुदी हो भनेको छ। यसै कारण सबै इसाई देखिने, गीत गान भजन गर्ने, चर्च जाने, दसवांश हाल्ने, साला खाला सबै चाहिँ इसाई होइन, तर भित्र मनको इसाई चाहिँ इसाई हो। भित्र मनको इसाईको जब उसले पापको क्षमा माग्छ तब चाहिँ ऊ पाउँछ, उसले पापको क्षमा पाउँछ। अब पापको क्षमा पाउने बारेमा लुकाको सुसमाचार तपाईँले घरमा पढ्नुहोस्, 18 अध्यायको 9 देखि 14 मा, लुका 18 को 9 देखि 14 मा एउटा घटना छ। एउटा फरिसी मान्छे दान पुण्य गर्ने, उपवास बस्ने अनि दसवांश हाल्ने मान्छे घमण्ड गरेर भन्छ प्रार्थनामा, प्रभु म त दसवांश हाल्ने मान्छे, उपवास बस्ने मान्छे, यस्तो धर्मी मान्छे भन्छ, तर ऊ स्वर्ग गएन। एउटा पापी मान्छे मन्दिरको ढोकामा पुगेर भन्छ, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। बास यीशुले भन्नुभयो यो मान्छे चाहिँ धर्मी ठहरियो, किन? उसले पापको क्षमा माग्यो। यसरी नै हामीले पापको क्षमा मागेको अनुभव चाहिँ हुनुपर्छ। जब कसैले पापको क्षमा माग्छ तब उसको पोजिसन के हुन्छ? वचनमा भनेको छ त्यो मान्छे चाहिँ पापको क्षमा पाएको मान्छे, मागेको मान्छे चाहिँ बाबुको वीर्यबाट जन्मिएको होइन भन्दैछ, ऊ चाहिँ परमेश्वरपट्टिबाट जन्मिएको भनेको छ। यहाँ सुन्दर कुरा छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 12-13 पद पढ्दैछु, ध्यानपूर्वक सुन्नुहोला। यूहन्ना 1:12-13, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई, जो अर्थात् ती मानिसहरू प्राकृतिक नियम बमोजिम मानवीय वीर्यबाट जन्मेका होइनन्, तर परमेश्वर नै तिनीहरूका पिता हुनुहुन्छ। मानव वीर्यबाट जन्मेको होइन, पापको क्षमा पाएपछि ईश्वरीय त्यो तरिकाले जन्मेको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ पापको क्षमा मागेको हुनुपर्छ, तब चाहिँ हामी अलौकिक किसिमले दोस्रो पल्ट जन्मेका हुन्छौँ। फेरि जन्मेको भन्ने कुरा पनि छ बाइबलमा, फेरि जन्मेको भन्ने कुरा पनि छ। हामी एकपल्ट त जन्म्यौँ, बाबुको वीर्यबाट संसारमा। यहाँ पहिला पत्रुस 1:23 पढिदिन्छु म, ध्यानपूर्वक सुन्नुहोला। पहिला पत्रुस 1:23 पद, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौ। दुईपल्ट जन्मिएका छौँ। पहिलोपल्ट पापमा जन्म्यौं, प्रभुलाई ग्रहण गरेपछि धार्मिकतामा जन्म्यौं स्वर्गपट्टिबाट। यसो गर्दाखेरि चाहिँ हामीले दुईपल्ट जन्मेको हुनु चाहिँ आवश्यक छ र मात्र हामीलाई मण्डली भनिन्छ, मण्डलीको अंश हुन्छ। यसकारण आजको वचन अनुसार मैले तपाईँलाई एउटा मुख्य कुरो बताएको छु कि दुईपल्ट जन्मिनु जरुरी छ। अब अर्को एपिसोड तपाईँले सुन्नुहोला पछिबाट। धन्यवाद।